भन्ने
सुन्नु न, यो अहिले हामी व्यास गुफा परिसर एरियामा छौँ, व्यास क्षेत्रमा। यो क्षेत्रको पर्यटकीय सम्भावना, धार्मिक पर्यटनको सम्भावना कस्तो पाउनुहुन्छ, त्यो बारेमा जानकारी गराउनु न, यहाँको परिचयसहित।
अब यस्तो छ श्रीहरिजी, मेरो नाम चाहिँ प्रताप गुरूङ, म यहीँको मान्छे हो। सानो बच्चादेखि नै दमौली क्षेत्रमै हुर्केको बढेको हो। र जतिखेर हामीले यो क्षेत्रमा जुन हरियाली र यहाँको जुन बनावट थियो त्योभन्दा अहिले धेरै परिवर्तन भइसकेको छ। धेरै कुरामा चाहिँ अहिले यस्तो यो आधुनिक भवनहरू सिमेन्टेड टाइपका होइन, त्यो टाइपका चाहिँ बिल्डिङहरू भवनहरू बनेको हुँदा अब यसले हाम्रो यो पौराणिक कुरालाई परम्परागत कुरा त पक्कै पनि असर गरेको छ। तर तैपनि यसलाई पनि अझ राम्रो बनाउनका लागि चाहिँ त्यसो के भने जस्तो संरचनाहरू बनाउने बेलामा अलिकति धार्मिक ग्रन्थमा उल्लेख भएको जस्तो खालको संरचनाहरू निर्माण गर्नुपर्छ। यी चाहिँ आधुनिक भवनहरू निर्माण भएका छन् यहाँ तलतिर हेर्दाखेरि। र यो पञ्चमन्दिरको सन्दर्भमा पनि करिब करिब त्यस्तै त्यस्तै कुराहरू आइरहेको छ, देखिन्छ। बरु यो हाम्रो पौराणिक कथासँग मिल्दोजुल्दो भवनहरू, मन्दिरहरू वा त्यसलाई एउटा पवित्र स्थलहरू निर्माण गर्नुपर्ने हो। त्यतातर्फ चाहिँ ध्यान अलिक कम पुग्यो जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने पर्यटनलाई यदि साँच्चै नै आकर्षण गर्ने हो यदि भने चाहिँ हामीले यो हाम्रो जुन एउटा परम्परागत शैलीकै कुराहरूलाई आफ्नो अस्तित्वलाई कायम गर्ने खालको, यो त अहिले नयाँ आधुनिकताको नाममा अस्तित्व नै के अरे हराउने खालको चाहिँ मेटिने खालको अवस्था चाहिँ त्यो देखिएको छ। यस्ता खाले संरचनाहरूले चाहिँ त्यति धेरै झट्ट पूर्ण रूपले चाहिँ मान्छेलाई आकर्षण चाहिँ गर्दैन। र त्यसलाई आकर्षण गर्नको लागि परम्परागत हाम्रा जुन एउटा शास्त्रहरूमा उल्लेख गरिएका छ, कसरी ऋषिमुनिहरू बस्थे, हाम्रा चाहिँ भगवान्हरूलाई कसरी मानिन्थ्यो, कसरी पुजिन्थ्यो र भगवान्हरूको बस्ने स्थानलाई कुन रूपमा चाहिँ निर्माण गरिन्थ्यो, त्यो खालको भइदियो भने अझ राम्रो हुन्छ। त्यो चाहिँ गर्नुपर्छ।
अब यसको उन्नयनका लागि यहाँको स्थानीयहरूले अथवा सरकारवाला निकायले के गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
एक नम्बर कुरा त बाहिरको मान्छे आएर गर्ने त हुँदै होइन, काम गर्ने भनेको यहीँकोले हो। यसको उन्नतिको लागि, यसको विकासको लागि होइन, यसको उन्नयनको लागि चाहिँ नै गरिदिने भनेको यहीँका मान्छेले, बाहिरको मान्छेहरू आउने होइन। बाहिरको मान्छेले त हेरिदिने हो, डुलिदिने हो, घुमिदिने हो, यहाँ यो गरेछ यदि राम्रो गरेछ भने प्रशंसा गरेर जान्छन् होइन। अब त्यसलाई चाहिँ सकेसम्म अझ थप मान्छेहरू आउने खालको आकर्षण निर्माण गर्ने काम चाहिँ स्थानीयवासीकै हो। अब यहाँको योलाई चाहिँ अझ निर्माण, अझ त्यसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउने साँच्चै हो भने हामीले चाहिँ यसमा अझै ठुलो एउटा बृहत खालको छलफलको आवश्यकता पर्दछ। र त्यो छलफल कस्तो खालको हुनुपर्छ भने काम गर्न सकिने खालको निर्णयहरू चाहिँ गर्नुपर्छ। काम गर्न सकिने खालका चाहिँ के अरे हामीले आफ्नो मतलब त्यो क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ। मुखले कुरा गर्दाखेरि जति राम्रो हुन्छ, काम गर्न त्यति नै गाह्रो हुन्छ। सबभन्दा मुख्य कुरा डरलाग्दो हाम्रोमा के छ भने कथनी र करणीमा एकदमै फरक छ। जहाँ जाँदाखेरि पनि कथनी र करणी नै हाम्रो चाहिँ सबभन्दा ठुलो एउटा के अरे हामीलाई असफलताको चाहिँ तर्फ चाहिँ उन्मुख गराउने त्यही कुरा हो। जसले गर्दा एउटा कुरा भनिराखेका हुन्छौँ तर गर्ने बेलामा चाहिँ त्यो ढङ्गले गरे आउँदैन। त्यसपछि हामी अलि समय चाहिँ काम गरेपछि के हुन्छ भने आम मान्छेहरू थाक्दै जान्छन्। थाकिँदै गएपछि के हुन्छ, एकले अर्कोलाई आरोप लगाउने, यो हुन सकेन त्यो हुन सकेन भन्ने खालको कुराहरू पनि धेरै आउँछ। र त्यसको साथसाथमा अझ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले यो देशको संरचनामा स्थानीय सरकार जग हो। हाम्रो देशको राष्ट्रिय स्तरकै राष्ट्रिय रूपमै यदि शासन व्यवस्थालाई सही ढङ्गले अगाडि बढाउने हो भने राष्ट्रिय स्तरकै सरकारले समेत एउटा के अरे बलियो धरातल, बलियो आधार निर्माण गर्ने भनेको स्थानीय सरकार नै हो। र स्थानीय सरकारमा चाहिँ एउटा गतिलो प्रतिबद्धता चाहिन्छ र यो मुखले मात्रै गर्छु भन्नु भने कामै गरेर अग्रसर भएर देखाउनुपर्छ। त्यसो गर्यो भनेदेखिलाई बल्ल मात्र यो ठाउँको चाहिँ प्रगति विकास सम्भव छ दिगो रूपमा है, दिगो रूपमा। तत्काल क्षणिकको लागि चाहिँ केही संरचनाहरू निर्माण गरेर मान्छेलाई भुलाउनुलाई ठुलो कुरा चाहिँ होइन।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद।
ल धन्यवाद, धन्यवाद श्रीहरिजी। अझ यस्ता कुराहरू त होइन, यो सही हो नि, होइन कुरा त हो। संरचना निर्माण गरेको हो यो त मेरो मनमा त्यो त लाग्दैन। हामी त एकपल्ट भेट भयो नि होइन र, हामी भेट भइरहेको मान्छे त्यस्तो फरक। आज इन्ट्रेस्टिङ हो के यो हाम्रो महाराज भेट भयो। अच्छा हाम्रो त्यो कता हो भने 108 वाला
उता उता
अनि यो के हो भने यो पूजा गरेको ठाउँलाई चाहिँ पूजा गर्ने हामी उहिलेदेखि रुखको पूजा गर्न थाल्यो होइन।
आज आइतबार चाहिँ त्यति राम्रो मानिँदैन।
यो
व्यासकुण्ड अहिले हामी दृश्यमा देखाइरहेका छौँ। निकै नै पुरातत्व महत्त्व बोकेको स्थान हो यो। तनहुँको व्यास नगरी व्यास गुफा परिसर निर्माणका कामहरू भइरहेका छन्। यहाँ हामी दृश्यमा देखाइरहेका छौँ यो 108 फिट अल्को व्यासको मूर्ति निर्माणको काम भइरहेको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि फेरि। यो वेद व्यासको 108 फिट अल्को मूर्ति निर्माणको पेडेस्टल क्षेत्र हो यो।
कति छ यसको बजेट नेपाल? कति काम भएको छ, कति भएको छ भन्ने कुरा। जो अहिले चाइनाको चाहिँ युट्युबहरू हेऱ्यो भने कति
5000।
सरकारले के गर्यो थाहा छ? हेटौँडामा हिँडिरहेको गुडिरहेको गाडी हरायो, अहिलेसम्म पाएन। यो गाडी गुड्दै थियो, अलिकति जङ्गलमा गएर फस्यो होइन, बाटोको बाटो आज फसेर गाडी फस्यो।